हामी ओसाका जाँदैछौँ। अनि गीता दिदी, प्रगति बहिनी अनि म छु यहाँ सिन्कान्सेनमा चढ्यौँ। अहिले नागोया आइपुग्यौँ। प्रगति बहिनी बिजी।
म त बिजी छैन, नमस्ते।
ल ओसाकामा आएर पनि म तयार भएँ।
यसो भन्छ के अरे
प्रिन्सेस भाइ, चेतन दाई, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य। ओसाकामा धमाका हुँदैछ।
खै तपाईँको चस्मा?
छैन, श्याम दाइलाई दे.
झोरले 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 लाफाको
भाइ।
र अब भने हामी समक्ष फेरि पनि आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ है खै त
ओसाका दर्शक आजको मेरो डान्स पार्टनरहरू।
पुन मगर बहिनी तालीले स्वागत गरौँ है।
ओसाकाको होटेलमा आइपुगेको छु। हामीलाई होटेल बुक गरिदिनु भएको रहेछ, किचनधरि रहेछ, सबै रहेछ कि है। यस्तो छ। अहिले 1 बजे मैले यो भिडियो खिच्दैछु। यस्तो छ होइन, सेन्ताको पनि रहेछ, टावल रहेछ यहाँ। या अनि यता गएर होइन देखि लिएर सबै छ है त्यहाँ। यहाँ के छ भनेपछि लुगा राख्ने दुईवटा बेड छ। या आज चाहिँ म यहाँ बस्छु। अहिले चेतन दाई पनि आउनुहुन्छ, चेतन दाई यहाँ सुत्नुहुन्छ, म यहाँ सुत्छु है त। सुतेँ है त, good night. Hello guys, यो मेरो भ्लग चाहिँ एकदम मिक्स म्याक्स हुनेछ होला। आज चाहिँ 10 बजे चेकआउट हो, त्यही भएर म तयार भइसकेँ। यो है म चाहिँ लाइट मैले अँध्यारो गरेर राखेको छु। आज म एक्लै दुईवटा बेडमा एक्लै सुतेको, उताको बेड युज गरेको यो युज गरेको थिएन, अनि त्यही भएर फेरि यो बेड युज गरिदिएँ। म फुल्ली तयार भइसकेँ। मैले प्रगति बहिनीलाई नि फोन गरेँ, गीता दिदीलाई नि फोन गरेँ, उहाँहरू नि रेडी भइसक्नु भयो होला। अब 10 मिनट छ 10 बज्न, त्यही भएर यहाँबाट अब हामी क्योतो जाँदैछौँ। क्योतो गएर एकैछिन घुमेर अनि टोकियो फर्किन्छौँ है त साथीहरू। हेर्दै गर्नुहोला यो मिक्स म्याक्स ब्लग कति दिनको। या गाइजहरू, ल अब निस्केको म चाहिँ निस्किनु पर्यो, निस्कनु पर्ने हुन्छ, किनकि यहाँको टाइम भनेको त एकदमै एकदमै टाइममा चल्नुपर्छ होइन। यहाँ चेकआउट 10 बजे भनेपछि 10 बजे त निस्किनै पर्छ। या त्यही हो, म अब निस्केको, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी ओसाकाबाट क्योतो जाँदैछौँ। त्यही हो, यहाँ छु। सर हामी कहाँ जान लागेको अब?
नमस्ते, अब हामी क्योतो हुँदै टोकियोको यात्रामा छौँ है। एकदमै राम्रो भइरहेको।
क्योतोको कुन ठाउँ जान लागेको भन्नु न।
अब क्योतोको हामी एकदमै त्यहाँको चर्चित ओतेराहरू छ होइन, मन्दिरको एरियाहरूमा।
हजुर,
मलाई पनि त्यति राम्रो ठाउँको नाम त ठ्याक्कै थाहा छैन है। त्यहाँ चाहिँ घुम्नको लागि जाँदैछौँ। ओसाका एकदमै राम्रो लाग्यो समग्रमा।
फर्स्ट टाइम हो हजुर क्योतो जान लाग्नु भएको?
क्योतो पनि फर्स्ट टाइम, ओसाका पनि फर्स्ट टाइम।
ए
जस टोकियो चाहिँ अब आज फर्किँदैछु, बसाइ चाहिँ टोकियो। Thank you.
ल धन्यवाद। यहाँ म छु, अगाडि यहाँ भेटेर जानुहुन्छ। यहाँ प्रगति बहिनी छिन्, यहाँ गीता दिदी हुनुहुन्छ।
गाडी हाम्रो सङ्गीता प्यारो देश
एकछिन बन्द।
ल हामी क्योतो आइपुग्यौँ। यहाँ चाहिँ यसो पेट पूजा गरेर
यो त आइपुग्यौँ हामीले। अब नेपाली इन्डियन रेस्टुरेन्टमा दाल भात यो।
त्यही हो। अब यहाँ चाहिँ हामीले यसो पेट पूजा गरेर फेरि गोल्डन टेम्पल हेर्न जाने भन्नुभएको छ। या त्यही हो है त, हेर्दै गर्नुहोला।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
पार्किङ कता के छ यसो बुझाइदिनु त।
रहेछ के?
एयरड्रप अन गरौँ त।
है
ल म यहाँ छु। नमस्ते जोरले।
15,000 त छैन मसँग लाग्यो।
गायब।
खाना आइसक्यो हाम्रो।
खाना आइसक्यो।
ए अब त
ल मलाई यसमै हालिदिनु ल।
ए यसरी गर्नु त पाइएन नि, त्यसो भए अलिकति झिक्नु पऱ्यो नि त।
त्यो त धेरै भएन र त्यो
च्यारा मेरो बिख्या।
हेलो हेलो, अहिले चाहिँ हामी कहाँ आयौँ रे दाइ?
ए हामी अहिले क्योतो सिटीको हामी गोल्डन टेम्पल जाँदैछौँ। हाम्रो सन्तोष भाइले आज मलाई पनि यहाँ क्योतो गोल्डन टेम्पल घुमाउने भन्नुभएको छ। म सन्तोष भाइको पछि पछि हिँड्छु आज। म सन्तोष भाइ छोड्दै छोड्दैन।
धन्यवाद, ओसाकाबाट यहाँसम्म ल्याइदिनु भएको धेरै धेरै धन्यवाद।
ल है, आरिगातो गोजाइमासु
Hello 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 guys, अहिले चाहिँ
बहिनी सानो प्रगति बहिनी, hello hello hello.
हामी जापान घुम्दैछौँ भन्नु पर्ने भयो।
हामी क्योतोमा छौँ। अहिले चाहिँ हामी क्योतोमा छौँ, जापानको क्योतो।
अनि अहिले चाहिँ हामी गोल्डन
यो चाहिँ विश्व सम्पदा सूचीमा पर्छ भनेर भन्नु पर्यो कि।
ए यो चाहिँ विश्व सम्पदा सूचीमा पर्छ अरे।
खै त तपाईँको
अनि मलाई चाहिँ त्यति राम्रोसँग थाहा भएन, तर मैले यहाँ आएर थाहा पाएँ।
दुर्लभ सरलाई भ्लग बनाउनु न, के हो र हजुर त?
त्यही भएर आज चाहिँ हामी घुम्न जाँदैछौँ।
लिन पऱ्यो क्या, दुई चारवटा हाल्नु
तपाईँहरू पनि
सुनको मन्दिर हो नि बहिनी त्यो त,
सुनको मन्दिर नि गइन्छ।
पुरै सुनको त होइन रे, सुनको जलप मात्र लगाएको रे।
हो कि? अँ त्यही हो।
अनि त्यही हो, आज हामी घुम्न जान्छौँ। होप तपाईँहरू पनि यो भिडियो हेरेर इन्जोय गरिराख्नु भयो होला भन्ने म आशा राख्दछु। Let's go.
उता दिदी हुनुहुन्छ। गर्मी भयो दिदी?
अँ गर्मी पसिना।
हामी कहाँ कहाँ आएको रे अहिले?
के हो त्यो
सुनको मन्दिर भन्नु न।
सुनको मन्दिरमा हो र?
सुनको मन्दिर हो कि दिदी?
ए सुनको मन्दिर देख्न पाइने भयो।
सुनको मन्दिर, त्यही मन्दिर सुनको मन्दिर हेर्ने हो कि? अँ त्यही हो है त।
ल
ल म चाहिँ सेकेन्ड टाइम हो है यहाँ।
Second time.
हजुर
ए
वान सेकेन्ड टाइम कुन चाहिँ ठाउँ हो भनेर त भन्नु न।
ल टिकट लियो हामी। यहाँ हेर्दै हुनुहुन्छ, यहाँ म छु।
अघि खाना खाँदा सुनेन दिदीको आधा मात्रै चलिरहेको छ अहिले भनेर।
सेकेन्ड टाइम आएँ म यो मन्दिरमा।
यहाँ भूकम्प आउँछ।
हेलो दाइ नमस्ते।
हाई नमस्ते। ढोकदिया हुनु। ढोकदिया।
यही हो है सुनको मन्दिर।
ल सुनको मन्दिर आयो भन्नु।
यही हो।
यही हो दिदी सुनको मन्दिर।
सुनै सुनको मन्दिर 1-2 किलो चोरेर हान्नुपर्छ।
अब
त्यहाँ नबना
हामी सुनको मन्दिर सुन चोरेर लग्नेवालामा छौँ। त्यही हो
राम्रो देखिन्छ नि दाइ यहाँबाट? खै
भ्लग हो यो त।
अन भइसक्यो?
अँ
ओके गाइज, अहिले चाहिँ हामी क्योतोको यो गोल्डन टेम्पलमा आइसकेको छ। मैले चाहिँ दाइको भ्लग ह्यान्डल गरिरहेको छु। सो हेर्नु है, यहाँ छ हाम्रो golden temple, very very butterful temple. दाइ हुनुहुन्छ यहाँ।
बहिनी फोटो खिच्ने रे।
उल्टो फोटो
ल हेलो
यहाँ चाहिँ फोटो खिच्ने सेसन भइरहेको छ।
ल ए ल एउटा सिङ्गल है।
नाइस। तर मलाई त त्यो बिचमा कस्तो जान मन लाग्यो, तर इम्पोसिबल इम्पोसिबल इम्पोसिबल।
खै छिटो आऊ के।
ल ओके, अब चाहिँ फोटो खिच्ने है त।
कहाँ कहाँ गयो दुईजना गफाडीहरू?
दाइ मेरोबाट नि खिचिदिनु न।
ल
बस्नु बस बहिनी सर्दैन।
गरेर
हजुर
केही यस्तो केही मेकअप सेकअप केही नगरिकन बिहान उठ्ने बित्तिकै सबै भिडियो फोटो खिचेर एडिट गरेर मजाले फिल्टरले हाल्नु पर्ला, हाल्यो भने
यहाँ नजिकबाट फोटो खिच न बहिनी, म खिचिदिन्छु।
यहाँ नजिकबाट।
अँ
अँ
शीतल नि रहेछ। भर्सेस रियालिटी अलि फरक छ कि
हो नि, यही हो विश्व सम्पदामा पऱ्यो।
यही हो सुनको मन्दिर। अँ विश्व सम्पदा सूचीमा परेको यही हो रे भन्छन् के अरे।
के सोधिदिनु त?
यस
क्योतो घुमे जस्तै लागेन कि मलाई चाहिँ।
मन्दिरै मन्दिर हुने ठाउँ लगाइदिनु पऱ्यो क्या सर। के गर्ने, गाह्रो छ है गाह्रो छ। अर्को यहाँबाट जाने ठाउँ छ होला के, सोधौँ है।
सबैजनाले हाम्रै
ल दिदी भन्नु मेरो भ्लगमा केही
हेलो, मेरो भाइ सन्तोषको भ्लग हेरेर बस्नु नि तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु।
एउटा गीत गाइदिनु न बरु।
मेरो बहिनी काजल, अर्को बहिनी मेरो गीतु, हामी यसरी बाटोमा हिँडिरहेको छौँ। यो भनेको चाहिँ जापानको गोल्डन टेम्पल हो अरे। गोल्डन गोल्डन जस्तै टेम्पल छ।
गोल्डन देखायो हौ, त्यो गोल्डन देखायो।
हजुर देखायो देखायो। त्यही हो है त। ल के
त्यो ढुङ्गामा पारेको
ल ल त्यहाँ प्रकृति बहिनी पार है ठ्याक्कै।
म पारिदिन्छु ठ्याक्क।
ढुकुरमा म फालौँ भाइ।
ल ल ल ल ल ल ल दिदी ल एकचोटि नि हाल्ने।
हान्ने नि होइन क्या।
सङ्गीता सङ्गीता।
सङ्गीता दिदी ल दिदी प्रकृति बहिनी ल
मेरो नि
भित्र जाए ल
एकचोटि मात्र फाल्ने नफाल्ने?
मात्रै गयो खत्तम रहेछ सर यो भिडियो
फाल्न पाउँछ दिदी मेरो खिच्नु ल।
ल तिम्रो ल अब सन्तोष भाइको पालो।
हान्ने त।
पुगेन।
फेरि फेरि पर्दैन क्या।
एकचोटिमै हो।
मेरो गयो अहिलेसम्म ठोकेछ मात्र।
ल
तर होइन, मैले थाहा पाएँ कि
दुर्लभ सर लक्की हुनुहुन्छ कि हुनुहुन्न यहाँ हेरौँ। ल ल ल
लकी। ल ल ल दाइ ल।
यही बेलामा पर्समा
बर्बाद।
ल है त, हामी यहाँ गियोन कर्नर रे यहाँ आएका छौँ। यस्तो सुन्दरी बनाएर आउनुभएको छ। यो चाहिँ के अरे मैले सुनेअनुसार यिनीहरूले चाहिँ बिहा गर्न मिल्दैन अरे, यिनीहरूको स्यालेरी चाहिँ एकदम धेरै हुन्छ अरे। काजल दिदी, गीता दिदी, प्रगति बहिनी, दाई।
कहाँ भन्दा गडेखोला हो नि।
यो सल्लाह चाहिँ कुवापानीको सल्लाह अरे है।
भ्लग बनाउनु तपाईँ, भ्लग बनाउनु न।
कहाँको ल कहाँको सल्लाह रे?
गडेखोला
ल गरेको सल्लाह यो। ल
हाम्रो कुवापानीमा त यो अन्त बलियो छ अलिक तल। यो गडेखोलाको सल्लाहमा आएको।
ल ल ल यही सल्लाहमा
सेम सेम म तपाईँलाई फोटो खिचेर पठाउँछु है।
यहाँ पछि। ल ल ल ल ल ल ल ल ल हुन्छ हुन्छ ल ल दिदी भन्नु त के रे दिदी यो कुवापानीको बस।
म गडेखोला पुगेँ भने है। यो कुवापानीमा त बास पाएन के
तर होइन म क्यामेराको गायिका काजल गुरुङ दिदी अनि हाम्रो गायिका गीता पाइजा दिदी हुनुहुन्छ। ल गीता दिदी, यो कस्तो लाग्यो रे हजुरलाई?
मल्लाको बासघारी
मल्लाजको गाछघारी बाँसघारी अरे यो। काजल दिदी हजुरलाई कस्तो लाग्यो त यो मल्लाजको बाँसघारी?
रमाइलो लाग्यो।
ल
गजब।
गजब। ल